बाल सुधार गृहबाट 174 जना हिजोसम्म र विभिन्न कारागारहरूबाट 131 जना गरेर जम्मा 305 जना कैदी बन्दीहरू हालै सर्वोच्च अदालतको फुल कोर्टको विशेष आदेश अनुसार
भेल कहाँ कहाँ पुग्दै हो नि यहाँ चामल के अरे बुन्खामा पुगेर माछा मात्रै हो नि त्यहाँ आउनुहोस् न।
नबोल्नु न।
छुटेको अवस्था छ। 350 जनाले विभिन्न कारागारमा छुट्न पाऊँ भनेर निवेदन दिनुभएको छ। ती निवेदनहरू फरवार्ड भइसकेका छन्। फरवार्ड भएका मध्ये अहिलेसम्म छुटेका संख्या चाहिँ 131 हो।
मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा एक वर्ष वा त्यसभन्दा कम कैद बाँकी रहेका व्यक्तिलाई सम्बन्धित कारागारका बन्दीले आफू छुट्न पाऊ भनी प्रमाणका साथमा कारागार प्रशासनमा निवेदन दिन पाउने व्यवस्था रहेको छ।
तिमी त आउनु।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा खाद्यान्नमा 10 किलो नपाएको उपभोक्ताको गुनासो।
चामलमा प्याकेटमा 100 रुपियाँ बढाएको अनि तेलहरूमा चाहिँ 10 रुपियाँ, 15 रुपियाँ, त्यस्तै 10-15 रुपियाँ, 10-15 रुपियाँ बढाएको।
नेपालको आर्थिक वृद्धि दर 5.3%मा घट्ने एडिबीको प्रक्षेपण, क्यानाडामा मास्क निर्यातमा अमेरिकाको रोक लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला।
कोरोना भाइरस कोभिड-19बाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। निम्न कुराहरूको पालना गरौँ, कोरोनाबाट बचौँ र बचाऊ। हातमा औँठी तथा घडी नलगाऊ र नङ नपालौँ। बाहिरबाट घर आएपछि मोबाइल फोन, चस्मा, ब्याग, कपडा, जुत्ता, मोजा, सातो आदिलाई घाममा सुकाउने गरौँ। सकभर पत्रिका घरभित्र नराखौँ, पन्जा लगाएर मात्र पैसाको कारोबार गरौँ, पैसालाई घाममा राखौँ। घरदेखि खुल्लै कोठामा एक ध्यान राखौँ, झ्यालडोका खोल्ने गरौँ, नगरौँ। आफ्नो हातलाई अनुहार धुनबाट नियन्त्रण गरौँ। खोक्दा, हाच्छिउँ गर्दा मान्छेभन्दा अलि टाढा गएर कुहिनो वा टिस्यु पेपरले मुख छोपेर मात्र गरौँ।
पछेर बाँध नि त।
ल्याउनु न।
सबै व्यक्तिलाई शङ्का गरौँ, घरभित्र आउँदा आफूलाई शङ्का गरौँ। मास्कलाई कहिले पनि खल्ती वा ब्यागमा नराखौँ, घर बाहिर सुरक्षित रूपमा डिस्पोज।